मन्त्रीहरूमाथि किन लाग्दैछ परिवारवादको आरोप? के मन्त्रीहरू साँच्चै परिवारवादमा फँसेका हुन्? आरोपहरूमाथि कति छन् सत्यता र वास्तविकता के हो? के गर्दैछ बालेन सरकार? के ठिकठाकै चलाइरहेका छन् सरकार? आजको जनताको चासो। अर्थमन्त्री स्वर्णिम वाग्लेले आफ्नै संस्थाकी कर्मचारीलाई वाणिज्य बैंकको सञ्चालक सदस्यमा नियुक्त गरे भनेर मूलधारका सञ्चार माध्यमले कोकोहोलो मचाए, जुन असत्य थियो। हालै राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक समिति सदस्यमा नियुक्त भएकी आस्था भट्टबारे यस्तो भ्रम फैलाउने काम अक्सर मिसन पत्रकारिता गरेका विगतका सरकारहरूबाट स्वार्थ सिद्ध गरेकाहरूले गर्नु स्वाभाविक हो, किनभने नयाँ सरकार बन्दा नयाँ मान्छेहरूले आफ्नो स्वार्थ पूरा गर्ने अवसर पाउँछन्। देश दोहन गरेकाहरूको लुटमा ब्रेक लाग्छ। यिनी अर्थमन्त्री वाग्लेले बजेट प्रस्तुत गर्नु अघि करका दर BYD गाडी आयात गर्नेहरूलाई फाइदा हुने गरी तोके भनेर हल्ला फैलाइयो। त्यो पनि सत्य साबित हुन सकेन। शिक्षा मन्त्री सस्मित पोखरेलले आफ्ना पारिवारिक निकटता भएका भोला थापालाई त्रिभुवन विश्वविद्यालयको भिसीमा नियुक्ति दिए भनेर बवन्डर भयो। तथ्य चाहिँ त्यस्तो थिएन। भोला थापा र सस्मित बीच पारिवारिक निकटता थिएन, तर भोला थापाबारे परेका गम्भीर विवादका उजुरीलाई सस्मितको टिमले लुकाएर छलकपट गरी उनलाई त्रिवीको उपकुलपतिमा नियुक्ति दिलाएको चाहिँ साँचो थियो। भोलालाई त्रिवीमा नियुक्ति दिलाउँदा फाइदा लिनेहरू सायद को थिए? अर्थमन्त्री स्वर्णिम वाग्लेले आफ्नै संस्थाकी कर्मचारीलाई वाणिज्य बैंकको सञ्चालक सदस्यमा नियुक्ति गरे भनेर मूलधारका सञ्चार माध्यमले कोकोहोलो मचाए, जुन असत्य थियो। हालै राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक समिति सदस्यमा नियुक्त भएकी आस्था भट्टबारे यस्तो भ्रम फैलाउने काम अक्सर मिसन पत्रकारिता गरेका विगतका सरकारहरूबाट स्वार्थ सिद्ध गरेकाहरूले गर्नु स्वाभाविक हो, किनभने नयाँ सरकार बन्दा नयाँ मान्छेहरूले आफ्नो स्वार्थ पूरा गर्ने अवसर पाउँछन्। देश दोहन गरेकाहरूको लुटमा ब्रेक लाग्छ। यिनी अर्थमन्त्री वाग्लेले बजेट प्रस्तुत गर्नु अघि करका दर BYD गाडी आयात गर्नेहरूलाई फाइदा हुने गरी तोके भनेर हल्ला फैलाइयो। त्यो पनि सत्य साबित हुन सकेन। शिक्षा मन्त्री सस्मित पोखरेलले आफ्ना पारिवारिक निकटता भएका भोला थापालाई त्रिभुवन विश्वविद्यालयको भिसीमा नियुक्ति दिए भनेर बवन्डर भयो। तथ्य चाहिँ त्यस्तो थिएन। भोला थापा र सस्मित बीच पारिवारिक निकटता थिएन, तर भोला थापाबारे परेका गम्भीर विवादका उजुरीलाई सस्मितको टिमले लुकाएर छलकपट गरी उनलाई त्रिवीको उपकुलपतिमा नियुक्ति दिलाएको साँचो थियो। भोलालाई त्रिवीमा नियुक्ति दिलाउँदा फाइदा लिनेहरू सायद केही थिए, तर यसमा शिक्षा मन्त्री नराम्रो गरी चुके। स्वास्थ्य मन्त्री निशा मेहताले स्वास्थ्य बीमा बोर्डमा श्रम मन्त्रीकी पत्नीलाई नियुक्ति दिलाइन् भनियो। त्यो खासमा उनले नियुक्ति दिलाएको नभएर चलखेल गरेर बोर्ड बैठकमा हाजिरी गराइएको प्रसङ्ग मात्रै थियो। त्यसमा निशालाई रासोपाले सचेत गराएको थियो। नियुक्तिका प्रसङ्गमा बालेनका प्रमुख सल्लाहकार कुमार बेनले आफ्नै बहिनी सिद्धि लक्ष्मी व्यञ्जनकारलाई पञ्चाङ्ग निर्णायक समितिको सदस्यमा नियुक्ति दिलाएको कुरा चाहिँ साँचो हो। यस्ता समितिका सदस्यहरूको नियमित मासिक तलब हुँदैन, तर उनीहरूले बैठक भत्ताहरू चाहिँ पाउँछन्। यस्तो क्षुद्र काम गरेर बालेनका प्रमुख सल्लाहकारले सरकारमाथि प्रश्न उठाउने मौका विपक्षी र विरोधीहरूलाई किन दिए, त्यो कुरा यिनै जानुन्। बालेनका दाहिने हात भनेर चिनिएका कुमार बेनलाई जेनजी आन्दोलनको रणनीतिकार समेत भनेर कतिपयले चर्चा गर्छन्, जुन उपलब्ध तथ्य र प्रमाणबाट चाहिँ पुष्टि हुँदैन। हनुमानले जसरी रामको भक्ति गरेर उनको सेवक हुने मौका पाए, त्योभन्दा बढी दक्षता र क्षमता कुमार बेनको होइन भन्नेहरू धेरै छन्। त्यसमाथि कल बाइपासमा संलग्न भएर पक्राउ परेका विगत भएका कुमार बेन तत्कालीन भ्रष्ट शासकहरूका कारण सजिलै छुटेका थिए। कदाचित बेनले जस्तो अपराध गरेका थिए त्यस्तो अपराधमा कुनै मानिस अहिलेको मितिमा पक्राउ पर्छ भने ऊमाथि ठोस कानुनी कारवाही हुन्छ। त्यो बेला पैसा भएकाहरूले मामिला खत्तम पारिदिए। तैपनि यिनलाई 5वटा स्टार दिएर प्रधानमन्त्रीले नै रेटिङ उच्च गरिदिएपछि यिनको मूल्य बढ्ने नै भयो। अहिले मिडियाको गेट अगाडि गाडी लगेर राखिदिने काम राज्य संरक्षित थियो भनेर चर्चा भएकै छ। यदि यो काम पनि बालेनकै टिमका रणनीतिकारहरूबाट भएको हो भने चाहिँ दर्शकहरूले पनि बुझ्नुहोला कि बालेनको टिममा गतिला रणनीतिकार योजनाकार छैनन्।
औकात बिनाका मानिसहरूलाई देवता बनाउने काम नेपाली समाजले सधैँ गर्छ। त्यो काम कम्तीमा प्रधानमन्त्री बालेन शाहले चाहिँ नगरून्, किनभने नेपालमा केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्ता निम्न कोटिका नेतालाई मानिसहरूले भयानक राजनेता बनाउँदा हामीले घनघोर दुःख पाइसकेका छौँ। दशकौंसम्म देशले शास्ति बेहोरिसकेको छ। वास्तविक रूपमै उच्च नैतिकता, आदर्श र भिजन भएका नेतालाई राजनीतिज्ञ बनाइनु पर्नेमा छट्टु, टापटिपे, ठुटे बौद्धिकहरूलाई हामीले राजनेता बनाइदियौँ। त्यसको मूल्य जेनजी आन्दोलन मार्फत देशले चुकाउनु पर्यो। संसदमा ज्ञानेन्द्र शाहीले सरकारको अर्थमन्त्री स्वर्णिम वाग्लेको, गृहमन्त्री सुदन गुरुङको धुवाधार विरोध गर्छन्। यो कुरालाई सरासर गलत भनेर कम्तीमा हामी चाहिँ भन्दैनौँ, किनभने बहुदलीय लोकतन्त्र भएको देशको संसदमा विपक्षी दलका सांसदहरूले सरकारको विरोध गरिहाल्छन्। नेपालको संसदीय इतिहासमा प्रचण्ड चाहिँ त्यस्तो प्रतिपक्षी दलका नेता थिए जसलाई राजनैतिक नियुक्तिमा एक दुईवटा भाग दियो भने प्रतिपक्षी भएर पनि उनी सरकारतिरै लहसिन्थे। यसकारण प्रतिपक्षी दलहरूले वा सांसदहरूले विरोध गर्नु अनौठो होइन, तर विरोध गर्दा तथ्य र प्रमाणका आधारमा गरियो भने सरकारलाई वास्तविक झड्का लाग्छ। हचुवामा विरोधका लागि विरोध मात्रै गर्यो भने सरकार लाइनमा आउँदैन। गणेश नेपालीको मृत्यु प्रकरण र सुकुम्बासीको होल्डिङ सेन्टरमा बाढी पसेपछि आक्रोश यसरी चुलियो कि बालेनले गृहमन्त्री सुदन गुरुङलाई रातभर वीर अस्पतालमा र आफ्ना 6 मन्त्रीलाई सुकुम्बासी भए ठाउँमा खटाए। गृहमन्त्रीलाई चाहिँ बालेनले नै खटाएको नहुन पनि सक्छ, किनभने यी गृहमन्त्री युवा छन्, जोस जाँगरिलो छन्, रातभर पनि खटिने, दौडिने र ताक परे मल्ल युद्धमा पनि भिड्न तयार हुन सक्ने उमेरका छन्। यसकारण उनी आफ्नै विवेकले अहराएर वीर अस्पतालमा गणेशको ज्यान जोगाउने प्रयत्नमा लागेको अनुमान लगाउन सकिन्छ। यी दुई घटनापछि बालेनले सभापति रवि लामिछानेलाई गएर भेटे, 4 घण्टा वार्तालाप गरे अनि हिजो मङ्गलबारको संसद बैठकमा 20 मिनटका लागि मात्रै भए पनि सभापति र प्रधानमन्त्री दुवै गए। यसो गर्नुको कारण के हो भने सन्ठी जस्तो अरर्रो भएर बस्ने बालेन पनि जनदबाब बढेपछि लचिलो भएको सङ्केत हो। यसमा अरू कुनै फ्याक्टरले काम गरेको छैन जस्तो देखिन्छ। जनदबाब, सडकमा पोखिएको आक्रोश र संसदमा प्रतिपक्षीले मचाएको हङ्गामाका कारण बालेन संसदमा पुगे। बालेनको टिमलाई हामीले गतिलो काम गरिरहेका छौँ भने किन हामी संसदमा लुरुक्क परेर जाने, किन हामीले कसैलाई टेर्नु पर्ने भन्ने साइकोलोजीले काम गरेको छ। यस्तो साइकोलोजी विकास हुनुको कारण चाहिँ यिनीहरूको पृष्ठभूमि गैर राजनीतिक भएकैले हो। अहिलेको क्याबिनेटमा पानी बाँड्दा बाँड्दै गृहमन्त्री बनेका सुदन गुरुङ छन्। बैंकर बाबुको लाड प्यारमा हुर्केका सस्मित पोखरेल शिक्षा मन्त्री छन्। एनजिओ चलाउँदा चलाउँदै सांसदबाट मन्त्री बनेकी सीतावादी छिन्। नर्सिङमै रमाइरहेकी निशा मेहता स्वास्थ्य मन्त्री छिन्। पत्रकारिता गरिरहेकी प्रतिभा रावल मन्त्री छिन्, भूमि मन्त्री। आफूलाई ए म त कबाडी वैज्ञानिक पो हो त भन्ने महावीर पुन नवप्रवर्तन मन्त्री बनेका छन्। बिन्दास शैलीका गणेश पौडेल पर्यटन मन्त्रालयमा जिम्मेवारी सम्हालिरहेका छन्। संसदीय मूल्य मान्यतालाई नजिकबाट थाहा नपाएका मानिसहरूको बाहुल्यता अहिलेको क्याबिनेटमा छ। अनि यी सबैका राजा चाहिँ बालेन शाह छन्। बालेनलाई संसदसँग मात्रै होइन, रासोपासँग पनि बाल मतलब छैन अहिले। नजिकबाट बुझेकाहरूले यसै भन्छन्। तर याद राख्नुपर्ने कुरा के भने जुन पार्टीले आफूलाई प्रधानमन्त्री बनाएको छ नि, त्यही पार्टीसँग बढ्ता एटिच्युड राखियो भने कति बेला सिल्टीमुर खानुपर्छ थाहा हुँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू, ख्याल रहोस्। यति भएर पनि सबैभन्दा महत्त्वपूर्ण अझै भन्नुपर्ने कुरा के हो भने यो देशमा सिस्टम बसाल्नुपर्ने मामिलामा गर्नै पर्ने खास खास कामहरू यो सरकारले कसरी गरिरहेको छ भन्ने नै हो। पुरै सेयर बजारलाई ठिक ढङ्गले चलाउने नियमनकारी निकाय सेबोनमा पहिले बिचौलिया दीपक भट्टका एजेन्ट सन्तोष नारायण श्रेष्ठलाई विष्णु पौडेल र केपी ओलीले नियुक्ति दिलाएका थिए। सबै बैंकहरूलाई नियमन गर्ने निकायमा काङ्ग्रेसको कोटाबाट गभर्नर बनेका विश्व पौडेल अहिले पनि छन्। काङ्ग्रेस, एमाले, माओवादीहरूले भएभरका निकायमा आफ्ना झोलेहरूलाई नियुक्त गरेका थिए। ती सबैलाई लात हानेर सरकारले अहिले धेरै हदसम्म कम्पिटेन्ट मान्छे ल्याएर राखेको छ। केही नियुक्तिमा प्रश्न उठेका छन्, तर समग्रमा नियुक्त भएका मानिसहरूले पहिले झैँ झोलाभरि पैसा बुझाएर नियुक्ति पत्र लिएका चाहिँ सम्भवतः होइनन्। यही कारणले सिस्टममा सुधार हुने आशा गर्न सकिन्छ। पहिले देश लुट्ने व्यवस्थित योजना मुताबिक काम हुन्थ्यो, अहिले त्यो क्रम टुटेको छ। अब अहिलेका सरकारले नियुक्ति दिलाएकाहरूले पनि पहिलेकाहरूले झैँ लुट्न मात्रै सिकेर त्यस्तै काम गर्न थाले भने त्यो बेला भन्नुपर्ने कुराहरू भनौला नै। अब लागौँ एउटा महत्त्वपूर्ण रिपोर्टतर्फ। बालेन सरकार गठन हुने बित्तिकै यातायात क्षेत्रमा हुने बिचौलियाहरूको भागाभाग सुरु भयो। दर्जनौँ बिचौलियाहरू पक्राउ परे। सवारी लाइसेन्स नागरिकले तत्काल पाउने सुविधा सुरु भयो। नवीकरण लगायतका झन्झटिला कामहरू छिनभरमै फत्ते हुन थालेपछि नागरिकहरू उत्साहित थिए। तर त्यो उत्साह र खुसी 3 महिना पनि टिक्न पाएको छैन। यातायात क्षेत्रमा फेरि भद्रगोल सुरु भएको छ। सिस्टमले काम गर्न छाडेको छ। सेवाग्राहीले एउटा राजस्व तिर्ने काम 2 दिन लगाएर सकाउनु परेको छ। एकान्त कुना स्थित यातायात कार्यालयमा देखिएको वास्तविक स्थिति यो रिपोर्टमा हेर्नुहोस् र बालेन सरकारलाई ध्यान आकर्षण गराउनुहोस् तपाईँले पनि। बालेन शाहको सरकार आएपछि चुट्कीको भरमा सबै ठिकठाक हुने हुइया पिटियो। यातायात कार्यालयहरूमा केही सुधारका छनकहरू सुरुवाती दिनमा देखिएको पनि थियो।
आधी घन्टा जस्तो लाग्यो, अहिले एकदम राम्रो भएछ, सुध्रेछ।
तर आज हालत हेर्नुहोस्, यातायात कार्यालयहरूमा सेवाग्राहीहरू मुरमुरिएका छन्। सर्भर नचल्दा सेवाग्राहीहरू हप्ता दिन बित्न लाग्यो, एउटा राजस्व बुझाउन सकिरहेका छैनन्। लामो अत्यास लाग्दो लाइनका कारण सेवाग्राहीहरू अत्तालिएका छन्। अहिले समग्रमा यातायात कार्यालयहरूमा भद्रगोल अवस्था छ। कर्मचारी सर्भर डाउन भएकाले काम हुन नसकेको भन्दै पन्छिरहेका छन्। उता भित्रभित्रै बिचौलियाहरूको सम्पर्कमा पुगेका सेवाग्राहीहरूको चाहिँ भट्टाभट काम भइरहेको सेवाग्राहीहरूकै गुनासो छ।
चलिरहेछ, अब देखिया छ, अब मान्छे नदेखाउँ। हामीले चाहिँ देखेको कुरा तिन चारजना अब त्यसरी भित्र छिरिरहेछन्, त्यसरी छिर्न चाहिँ नमिल्नु पर्ने।
यातायात व्यवस्था कार्यालय एकान्त कुना बुधबार हामी पुग्दा पुरै अस्तव्यस्त थियो। न सर्भरले राम्रोसँग काम गरिरहेको थियो, न त कर्मचारीले नै कुनै मेसो पाउन सकिरहेका थिए। सम्हाली नसक्नुको भिडले कर्मचारीको होस हवास उड्यो। सेवाग्राही आफै अन्यलग्रस्त देखिन्थे। हजारौं सेवाग्राहीको भिडले कार्यालय परिसर भरिभराउ भयो। जता हेऱ्यो उतै मानिसको सागर। पार्किङदेखि प्रतीक्षालयसम्म टेक्ने ठाउँ थिएन। लाइन कहाँबाट सुरु हुन्छ र कहाँ टुङ्गिन्छ भन्ने छुट्याउनै मुस्किल थियो। घन्टौं पालो कुर्दा कुर्दै सेवाग्राही थाकेका थिए, तर आफ्नो गुनासो सुन्ने कोही थिएन। भिड यति थियो कि सेवाग्राही नै एक आपसमा सवाल जवाफमै उत्रिए। धन्न हानाहान हुन भने पाएन, सेवाग्राही आफै सम्हालिए। यो दृश्यले शक्तिशाली भनिएको बालेन सरकारको सुशासनको नारा कागजमै सीमित भएको भन्दै सेवाग्राहीले गम्भीर प्रश्न गरेका छन्। सरकारको घर दैलोमै सरकारी सेवाको दाबी र डिजिटल नेपालको नारालाई यातायात कार्यालयको अस्तव्यस्तताले गिज्याइरहेको भन्दै सेवाग्राहीले व्यङ्ग्य गरेका छन्। अझ भिडभाडको मौका छोपेर घुसपैठ र अव्यवस्थाले सेवाग्राहीको आक्रोश झन चुलिएको देखियो। कर तिर्न र सरकारी सेवा लिन पुगेका नागरिकले यति ठूलो शास्ति खेप्नु परेको भन्दै सरकारमाथि नै प्रश्नको वर्षा भएका छन्। सरकारी कार्यालयमा सेवा लिन होइन, शास्ति भोग्न पुगेको अनुभूति सेवाग्राहीहरूले गरेका छन्। चर्को गर्मी, उकुस मुकुस भिड र घन्टौंको प्रतीक्षाले कतिपयलाई उभिन समेत गाह्रो पारेको थियो। बल्ल तल्ल भिड छिचोलेर कार्यालयभित्र छिरेका सेवाग्राही काम सकिएपछि बाहिर निस्कन पनि उस्तै सङ्घर्ष गर्न बाध्य थिए। सरकारले सरकारी सेवा अनलाइन मार्फत सहज र छिटो बनाउने दाबी गरिरहे पनि यातायात कार्यालयको सर्भर पटक पटक डाउन भएपछि त्यो दाबी नै खण्डित भएको सेवाग्राहीको गुनासो छ। सर्भर समस्याकै कारण सोमबारदेखि नै सेवाग्राही कार्यालय धाउन बाध्य बनेका छन्।
कोही रिट्रायल दिन आयो होला, कसै लाइसेन्सको लागि होला, त्यहाँ उसले अनलाइन चेक गर्ने बित्तिकै त ऊ फेल भएको त उसलाई थाहा हुन्छ। भनेपछि उसले त्यो इन्ट्री गरेर पैसा तिर्यो भनेदेखि त अनलाइन तिर्ने व्यवस्था गरिदियो भने यो भिड यहाँ आउँदैन। अनि अर्को कुरो सिस्टम पनि छैन, लाइन पनि बसाउँदैन, केही नै गर्दैन, सिस्टम छैन।
भने यो गरिब दुखी जनतालाई यस्तो दुःख दिन नहोस्, अबको दिनमा राम्रो काम गरिदिनु होला। यस्तो दुखी गरिबहरूलाई धेरै आज कमाएर भरे खानुपर्ने मान्छेलाई यसरी लाइन दिनदिनै आएर दिन प्रतिदिन आएर लाइन बस्नुपर्दा असहज महसुस गरिरहेको छु।
अस्ति शुक्रबार पनि आयो, शनिबार आइतबार बिदाइ भयो होइन, अनि सोमबार आयो, सोमबार पनि भएन, मङ्गलबार हिजो पनि आयो, त्यो भएर गाह्रो छ।
शुक्रबार नि आइयो, त्यहाँबाट सोमबार पनि आइयो, त्यहाँबाट यो सर्भर डाउन, जहिले पनि सर्भर डाउन हाम्रो अब नेपालमा जहिले पनि सर्भर डाउन भन्ने, अब यहाँ बस्दा बस्दा गर्ने अनि फर्केर घरतिर जाने फेरि, अनि त्यो भएको अवस्था छ हाम्रोमा।
म चाहिँ यहाँ 3 दिनदेखि आइरहेको छु। अस्ति शुक्रबार आएँ, सोमबार आएँ, अनि आज आएँ, आज कल गरेर आएँ।
धेरै अहिले सजिलो हो, छिटो पनि हो। यो अब बिग्रेको भन्दा त अब नबनिकन कुनै उपाय भएन।
बिजोग।
हुन्छ, यति नै।
यो सङ्कटको मूल कारण गत शुक्रबारदेखि सवारी चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी सर्भर पूर्ण रूपमा डाउन हुनु हो। सर्भर बन्द भएपछि नयाँ लाइसेन्सका लागि आवेदन दिने, नवीकरण गर्ने लगायतका अत्यावश्यक सेवा ठप्प भए। त्यति मात्र होइन, सवारी साधनको राजस्व भुक्तानी गर्ने अनलाइन प्रणाली पनि मङ्गलबारदेखि पूर्ण रूपमा अवरुद्ध बन्यो, जसका कारण असार मसान्तभित्र अनिवार्य रूपमा नवीकरण गर्नुपर्ने हजारौं सेवाग्राही ठूलो मार्कामा परे। आर्थिक वर्षको मसान्तसम्ममा सामान्य अवस्थामा यातायात कार्यालयमा अत्याधिक भिड हुने गर्दछ। त्यसैमाथि सर्भर नै पटक पटक बन्द भएपछि सबै सेवाग्राही एकैपटक कार्यालय पुग्दा अवस्था नियन्त्रण बाहिर पुगेको हो। असार मसान्तपछि जरिवाना तिर्नुपर्ने बाध्यताले पनि नागरिक हतार हतार राजस्व तिर्न कार्यालय धाएका थिए, तर कर्मचारीको अभाव र प्रविधिको कमजोरीले उनीहरूले समयमै सेवा पाउन सकेनन्।
अब भन्ने बेला त तुरुन्तै गएर आजको भोलि लाइसेन्स घरमा आउँछ भनेको छ अहिलेको सरकारले। हामीलाई त आशा समाचारमा त त्यो छ, अब अहिले यहाँ त त्यो छैन नि त, होइन? त्यो त हुनु पर्यो नि त। बोले अनुसारले मान्छेलाई पढेर रोजगारी नपाएर कस्तो छ यहाँ, कर्मचारी नभएर जम्मै झ्याल पछि बन्द छ। कर्मचारी र थप्नु पर्यो नि त, कर्मचारी माग गर्नु पर्यो, आफू मात्रै खाउँ भनेर त भएन नि त।
सोमबार र मङ्गलबार सर्भर डाउन भएर रित्तो हात फर्किएका सेवाग्राही बुधबार सेवा सुचारू भएको खबर सुनेर फेरि कार्यालय पुगे। सर्भर फेरि पटक पटक डाउन भएपछि सेवाग्राहीले उस्तै अघिल्लै दिनको भन्दा बढी शास्ति खेप्न बाध्य बने। एक समय बिचौलियामाथिको कारबाहीपछि यातायात कार्यालयमा केही सुधार देखिएको भनिए पनि पछिल्लो दिनको यो अव्यवस्था हेर्दा समस्या सतहमा होइन प्रणालीमै रहेको स्पष्ट देखिन्छ। सामान्य सुधारले मात्र काम नचल्ने अवस्था आएको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउन सरकारले यातायात प्रणालीमा व्यापक सुधार, प्रविधिको स्तरोन्नति र जनशक्ति व्यवस्थापनमा तत्काल हस्तक्षेप नगरे यस्तो अव्यवस्था अझ भयावह बन्न सक्ने संकेत देखिएको छ। रिपोर्टमा तपाईले देख्नुभयो, सरकार गठन भए लगत्तै देखिएको सुधार अहिले किन खस्कियो भन्ने प्रश्न फेरि उठ्न थालेको छ। नागरिकले राज्यबाट धेरै ठुलो सुविधा मागेका छैनन्। उनीहरूको अपेक्षा यति मात्रै हो कि कार्यालय जाँदा अनावश्यक दुःख नहोस्, राजस्व तिर्न दिनौँ लाइन बस्न नपरोस्, बिचौलियाको शरण लिन नपरोस् र कानुनले दिएको सेवा समयमै प्राप्त होस्। आज यातायात व्यवस्था कार्यालयहरूमा फेरि देखिएको अस्तव्यस्तता कुनै सामान्य प्रशासनिक कमजोरी होइन, यो राज्यको क्षमता परीक्षण पनि हो। यदि 3 महिना अघि सम्भव भएको सुधार आज किन फेरि खस्किएको छ, बिग्रिएको छ भन्ने प्रश्नको जवाब सरकारले दिन सक्नुपर्दछ। सुधार सुरु गर्नु जति महत्त्वपूर्ण हुन्छ, त्यसलाई निरन्तरता कायम राख्नु त्योभन्दा धेरै ठुलो चुनौती हो। प्रधानमन्त्री बालेन शाहले पटक पटक सुशासन, पारदर्शिता र सेवा प्रवाहलाई आफ्नो प्राथमिकता भएको बताउँदै आएका छन्। त्यसैले यो समस्या कुनै सामान्य कार्यालयको समस्या मात्रै होइन, सरकारकै प्रतिबद्धताको परीक्षा पनि हो। यदि सिस्टम फेरि पुरानै ढर्रामा फर्किएको छ भने त्यसलाई तत्काल सच्याउने जिम्मेवारी पनि सरकारकै हो। दोष कर्मचारीको हो, प्रविधिको हो, व्यवस्थापनको हो वा फेरि बिचौलिया समूह सक्रिय भएका हुन्, यसको निष्पक्ष छानबिन हुनुपर्छ र जनसेवालाई चुस्त दुरुस्त राख्नुपर्छ। किनभने सेवा लिन आउने नागरिकले सरकारको वक्तव्यबाजी, भाषणबाजी, अभिव्यक्ति होइन, परिणाम हेर्छन्। डिजिटल प्रणाली घोषणा गरेर मात्रै हुँदैन, त्यो 24 घण्टा प्रभावकारी रूपमा सञ्चालन पनि हुनुपर्छ। त्यसको महसुस सबैभन्दा पहिले सेवाग्राहीले गर्न पाउनुपर्छ। बिचौलिया मुक्त सेवा दिने प्रतिबद्धता व्यवहारमा देखिनुपर्छ, अन्यथा सुरुवातमा कमाएको विश्वास बिस्तारै अविश्वासमा बदलिन धेरै समय लाग्दैन। यस विषयमा सम्बन्धित मन्त्री, यातायात व्यवस्था विभाग र प्रधानमन्त्री कार्यालयले तत्काल ध्यान दिनु आवश्यक देखिन्छ। किनभने सुशासनको वास्तविक मापन संसदका भाषणले होइन, सरकारी कार्यालयको सेवाबाट हुन्छ। राज्य नागरिकका लागि हो भन्ने अनुभूति दिलाउने कि फेरि नागरिकलाई पुरानै शास्तिमा फर्काउने भन्ने निर्णय अब सरकारकै हातमा छ। हवस् त, आजलाई यति। जनताको चासो। नमस्कार।